सरकारले सम्पत्ति जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले सम्पत्ति जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिए। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा आयोग गठन गरिएको हो। सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार आयोगमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक गणेश केसी र चार्टर्ड अकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहेका छन्। यो आयोगले सार्वजनिक पद धारण गरेका 2062-63 पछिका सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण संकलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भए लगत्तै गत वर्ष चैत 13 गते 15 दिनभित्र यस्तो समिति गठन गर्ने निर्णय भएको थियो। सरकारद्वारा सार्वजनिक गरिएको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको 43औं बुँदामा समेत यस विषयलाई प्राथमिकताका साथ उल्लेख गरिएको छ। सरकारले 2048 सालदेखि हालसम्म सार्वजनिक पद धारण गरेका राजनीतिक नेता तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको थियो। यसका लागि 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने निर्णय गरिएको थियो। मन्त्री परिषद बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको 43 नम्बर बुँदामा देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनता अन्त्य गर्न छानबिन समिति गठन गर्न लागेको भनिएको छ। समितिले पहिलो चरणमा 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण संकलन, प्रमाणीकरण तथा छानबिन गर्नेछ। दोस्रो चरणमा 2048 सालदेखि 2061-62 सम्मको अवधिमा सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने भनिएको छ। छानबिन प्रक्रियालाई कानूनी मापदण्ड, प्रमाणमा आधारित तथा निष्पक्ष रूपमा सञ्चालन गर्ने तथा समितिले पेश गरेको प्रतिवेदन तथा सिफारिसहरू सम्बन्धित निकाय मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाउने पनि उक्त बुँदामा उल्लेख छ। समिति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहनेछ। समितिमा कानून, अर्थ, राजस्व तथा अनुसन्धान क्षेत्रका विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधिहरू समावेश हुनेछन्। 100 कार्यसूचीको 43 नम्बर बुँदामा यस्तो समितिलाई आवश्यक कागजात, विवरण तथा अभिलेख संकलन, विश्लेषण तथा सिफारिस गर्ने लगायतका अधिकार दिने भनिएको छ। सरकारले 100 कार्यसूचीको सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रण शीर्षक अन्तर्गत यो बुँदा समावेश गरेको हो। त्यस्तै सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण तथा सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता र जवाफदेहिता अभिवृद्धि गर्न राष्ट्रिय सतर्कता केन्द्रको पुनर्संरचना योजना 30 दिनभित्र तयार गरी कार्यान्वयनमा ल्याउने पनि भनिएको छ। भ्रष्टाचार नियन्त्रणलाई प्रणालीगत बनाउन नेपाल राष्ट्र ब्याङ्कले 100 दिनभित्र ब्याङ्क खाता, डिजिटल वालेट, सेयर लगानी तथा अन्य वित्तीय गतिविधिहरूलाई समेट्ने गरी डिजिटल सम्पत्ति लगत स्थापना गर्ने, त्यसमा जोखिममा आधारित संकेत प्रणाली लागू गर्ने तथा सन्देहास्पद कारोबारहरूको स्वचालित पहिचान गरी सम्बन्धित निकाय मार्फत अनुसन्धान प्रक्रिया अघि बढाउने भनिएको छ। यस्तै सरकारले गत 24 भदौको घटनाबारे छानबिन गर्न बनेको आयोगको प्रतिवेदन कार्यान्वयन गर्न फेरि अर्को समिति बनाएको छ। सुरक्षा निकायको हकमा अलग्गै व्यवस्था गर्ने भन्दै यसअघि राजनीतिक नेतृत्वलाई मात्रै सरकारले कारवाही प्रक्रिया अघि बढाएको थियो। आज बसेको मन्त्री परिषद बैठकले गौरी बहादुर कार्की नेतृत्वको छानबिन आयोगको प्रतिवेदन अध्ययन गरी कारवाही सिफारिस गर्न भन्दै उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा एक समिति बनाएको हो, जसमा सशस्त्र प्रहरी बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक टेक प्रसाद राई सदस्य रहेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिए। भदौ 24 को घटनाका सम्बन्धमा कार्की आयोगले तत्कालीन प्रहरी प्रमुखलाई समेत दोषी देखाएको छ। जेएनजी आन्दोलनको छानबिन गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा गठन भएको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायत सुरक्षाकर्मीलाई कारवाही गर्न सिफारिस गरेको थियो। त्यसका आधारमा सरकारले पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई पक्राउ समेत गरेको थियो। उनीहरूलाई सर्वोच्च अदालतको आदेशपछि छोडिएको छ, तर सुरक्षाकर्मीका हकमा अध्ययन गरेर मात्रै यकिन गर्ने सरकारले निर्णय गरेको थियो। त्यसैका लागि आज बसेको मन्त्री परिषदले समिति गठन गरेको हो।